बाले त्यसपछि फिल्म बनाउनु भयो, फिल्म बनाएपछि उहाँहरू सिरियलमा ब्याक हुनु भएन, तपाईँहरूको चान्सेस के छ? सेम त्यस्तै त्यही ट्र्याकमा हो अथवा के?
होइन, यो विषयमा चाहिँ म के भन्छु भने हामीले सिनेमा बन्दै गर्दा रिलिजको मिति आउँदै गर्दाखेरि पनि हाम्रो सिरियल स्टिल कन्टिन्यू नै छ होइन, काम नै गरिराखेका छौँ। सिनेमा पनि आउँछ अनि हाम्रो एग्रिमेन्टको पनि हामी लगभग नियर बाई एक्सपायरी डेटमा छौँ हामी। अब हामीले गरेको काम हाम्रो सिरियललाई फेरि पनि जस्तै सबभन्दा धेरै कलाकारहरू धेरै लोकेसन टाढा गएर खिच्नुपर्ने अनि धेरै समय सिरियललाई दिनुपर्ने टाइमिङ छ हाम्रो। अब एजेन्सीले टेलिभिजनले हामीलाई पत्याएर फेरि पनि बनाउने कोसिस गर्नुभयो भने हामी छोड्दैनौँ, किनभने हाम्रो जननी हो। अब यसलाई उहाँहरूले नै अब यसलाई जर्नी क्लोज गरिदिनु भयो भने त अब हामीले आफैले मात्रै बनाउनु पनि सम्भव छैन। त्यो चिज चाहिँ त्यो एग्रिमेन्टको डेट सकिएपछि र सिनेमाको अवस्था हेरेपछि हामी सिरियल नगर्ने भनेर हाम्रो प्रश्नै हुँदैन। हामी त्यस्तो अब उहाँहरूले छोड्नुभयो उहाँहरूले गर्नुभयो भन्ने कुरासँग जोड्नुभन्दा पनि अब हामी कतिसम्म युज टु हुन्छौँ सिरियलमा काम गर्नलाई, कतिसम्म हाम्रो टाइमिङ मिल्छ अनि हामीलाई कतिसम्म एजेन्सीले पत्याउँछ अझै भन्ने कुरामा भर पर्छ क्या। किनभने बाइङ हाउसले नपत्याएसम्म हाम्रो कुनै पनि सोहरू बन्दैन नि त। त्यही भएर त्यो चिजलाई चाहिँ उहाँहरूकै हातमा छ।
सागरजीको धारणा?
होइन, पक्कै पनि दाइले जे भन्नुभयो त्यही नै हो, कुरा त्यही नै हो। हामी एउटै टिम हो, हामी एउटै टिममा भएर काम गरिराखेका छौँ र गर्छौँ पनि। अब दाइले भने जस्तो कपी पेस्टै हो होइन।
सागर दाइ, जस्तो अब पछिल्लो समयमा चाहिँ अब सञ्चारकर्मी मिडियाकर्मीसँग अलिकति अन्तर्वार्तामा चाहिँ अलिक कमै देखिनुहुन्छ, त्यो सम्भवतः विवाह पश्चात अलिकति कमै देखिनु भएको छ, के छ बिहे लागेको हो भन्नु मिल्छ?
हजुर, होइन यस्तो हो, अब मेरो बारेमा कन्टेन्ट के छ होइन, तपाईँहरूसँग कन्टेन्ट छ भने म आउने हो, बोल्ने हो। अब मेरो बारेमा कन्टेन्टै छैन भनेदेखि म फोट्या आएर त्यो कामै छैन नि त।
अहिले लास्ट शरणमा आयो,
अहिले लाज शरणमा आयो, एउटा कन्टेन्ट भयो, त्यही भएर मिडियामा देखिन नि मजा आउँछ। अब कन्टेन्ट नै नभइसकेपछि त मिडियामा देखेर नि काम छैन।
यो किन क्वेसन आयो भनेको भन्दाखेरि चाहिँ बुझ्नमा आएअनुसार चाहिँ सागर लम्साल चाहिँ केही फ्यामिली प्लानिङमा हुनुहुन्छ अथवा घराइसी समय दिनुभएको छ भन्ने बुझिन्छ क्या, के हो खासमा?
हजुर, यस्तो अब बिहे भएपछि फ्यामिली प्लानिङ हुन्न। ए विजय, ए विजय नै गायब
ऊ फ्यामिली प्लानिङ गर्न
ऊ फ्यामिली प्लानिङ गर्नु गइसक्यो कि म पुरा दिइरहेको छु, विजय भन्यो, विजय छैन।
उसको फ्यामिली प्लानिङ भइसक्यो होइन, जय साहबको फ्यामिली प्लानिङ भइकन भान्जो आइसक्यो।
होइन, बिहे भएपछि फ्यामिली प्लानिङ होला नहोला अवश्य हुन्छ नै। अब अहिले हुन्छ कि पछि हुन्छ कि कहिले हुन्छ थाहा छैन, जे होस् हुन्छ।
त्यसलाई खासै महत्त्व दिइरहनु पर्ने कुरा होइन, लास्ट शरणम हुनुपर्ने कुरा पनि होइन त्यो, महत्त्व दिइरहनु पर्ने कुरा पनि होइन त्यो।
होइन हो, अब फागुन 14 पछि थाहा हुन्छ। फागुन 14 गते लाज शरणम रिलिज छ, त्यसपछि।
अनि हजुरहरूले अहिले बोल्दै गर्दा चाहिँ टाइटल चाहिँ बलेको बिहे नजोडिदिनु होला, लास्ट शरणम जोडिदिनु होला है।
महेशजीलाई मैले क्वेसन गरेँ, अब उहाँहरूसँग तपाईँले सिरियल हेर्नु भएको थियो होला होइन, काम गर्दा फिल्ममा काम गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
म चाहिँ अब सिरियल उहाँहरूको सिरियल त मैले मजाले हेरेको होइन, कसले हेरेको छैन भनौँ न। उहाँहरूसँग सुटिङमा नेपालका सुदूर ठाउँहरूमा म सँगै गएँ, त्यहाँको कुना कुना, त्यहाँ टेलिभिजन समेत छैन क्या, बिजुली छैन, त्यहाँ कुना कुनामा के अरे पाँडे बुढो, पाँडे सोल्टी, बले, कक्रोच होइन, जिग्री, खुपीका बाउ भनेर बोलाएको त्यो क्रेज मैले देखाएको छु क्या होइन। त्यो त अब जगजाहेर कुरा हो होइन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ त कामको कुरा हो होइन। काम गर्ने कुरामा चाहिँ त यति प्रोफेसनल काम भएको छ नि। म भलै मैले अब फिल्महरू मेरो आइ नै रहेछ, म फिल्म अलिअलि गरिरहेकै छु। म फिल्ममा काम गरिरहेको एउटा अभिनेता अथवा कलाकारको हिसाबले भन्दाखेरि उहाँहरूसँग जोडिएर काम गर्न पाउँदा मेरो लागि एकदमै ठुलो अवसरको रूपमा मैले लिएँ क्या। किनकि उहाँहरू यति सिरियस हुनुहुन्छ स्क्रिप्टदेखि। I think म उहाँहरूसँग जोडिएको यो 8औँ महिना हो होइन, वैशाखदेखि नै म जोडिएको हो। त्यो दिनदेखि आजसम्म आइरहँदाखेरि स्क्रिप्टमा गर्नुपर्ने काम, पूर्व तयारीको कुराहरूदेखि लिएर हरेक चिजमा यति सिन्सियरली, यति सिरियसली काम गर्नुभएको छ नि।
मैले बिरलै यस्ता अनुभवहरू लिएको छु क्या। मैले 8-10वटा फिल्महरू गरिरहँदा बिरलै यस्ता अनुभव लिएको छु। यति फिल्मलाई लिएर यति सिरियस हुनुहुन्छ होइन, त्यो चिजले नै मैले उहाँहरूलाई रेस्पेक्ट गरेँ हो। मलाई पहिला म सिरियलहरू हेर्थेँ त्यति नै थाहा थियो, अरू हाम्रो चिनजान थिएन। तर फिल्ममा जब जोडिएर उहाँको काम गर्ने तरिकाहरू देखिसकेपछि म एकदमै प्रभावित भएँ। यस्तै मेहनत गरेर काम गर्नु होला मेरो तर्फबाट एकदमै साँच्चै नै यो चाहिँ साँच्चै नै एप्रिसिएट गर्नु लायक उहाँहरूको चाहिँ कुरा छ क्या।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यो मलाई मेरो एउटा क्वेसन छ, जस्तो यो जुरिया विषयमा केही स्टोरी छ भने त्यो स्टोरी सुन्न पाए हुन्थ्यो।
हजुर,
फिल्मको नाम लाचरम चाहिँ कुनै कसरी जुर्यो होला, तपाईँहरू कसरी सल्लाह, कसरी डिसिजन?
ए लाग्छ कसरी
सिनेमाको नाम जोडेको म फेरि उहाँ हाम्रो क्वेसन सोध्ने चाहिँ हाम्रो सिनेमाको स्पोन्सर हुनुहुन्छ है, नोभेम्बर ब्रान्डबाट हुनुहुन्छ। अनि हाम्रो सिनेमामा स्पोन्सरसिप गर्नुभएको छ, उहाँहरूको ब्रान्डको पनि प्रेजेन्टेड छ। अब यो लाज शरणम नाम कसरी रह्यो भन्ने कुरा चाहिँ अब अहिले हामीले बोलिरहनुभन्दा पनि सिनेमा हेरेको दिन ठ्याक्कै 14 गते फर्स्ट सो हेर्नेलाई फर्स्ट सोमै थाहा हुन्छ लाज शरणम कसरी जुरिया रहेछ भन्ने कुरा। अनि सो नामअनुसारको काम भएको छ होइन, लाज शरणम, लाजले पनि शरण खोजिसकेको छ। यो चिज सिनेमा हेरेपछि देख्नुहुन्छ र त्यो चिज हामीले गजबको टाइटल जुराएको जस्तो पनि अहिले प्राउड फिल हुन्छ हामीलाई, किनभने अब सबैतिर लाज शरणमै छ नि त अवस्था। त्यो भएर चाहिँ यो टाइटल चाहिँ खोज्ने क्रममा विभिन्न साथीहरूले आफ्नो आफ्नो राय ल्याउँदै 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 जाँदाखेरि अब हाम्रै अब राइटर टिम मध्येकै एकजना सरले जुराउनु भएको, दिपक आचार्य सरले नाम रिकमेन्डेड गर्नुभएको नाम हो यो। दिपक आचार्य सर अब जति पनि मिडियामा दिपक आचार्य सर हुनुहुन्न, बाहिर हुनुहुन्छ भनेर भने पनि उहाँ हामीसँगै हुनुहुन्छ, हाम्रो सिरियलमा सँगै हामी अहिले पनि अभिनय गरिरहनु भएको छ। उहाँको सिनेमा परान पनि आउँदैछ, त्यो पनि हाम्रै भेन्चरको सिनेमा हो। हाम्रो यो लाज शरणम पछिको सेकेन्ड भेन्चरको रूपमा त्यो सिनेमालाई हामीले लिइरहेका छौँ। हामीले गर्नुपर्ने तन मन धन वचनबद्धता सबै लागेर हामी परानपत्र लागेका छौँ भने उहाँहरू पनि हाम्रो सिनेमातिर लागिरहनु भएको छ। नाम जोडाउने श्रेय चाहिँ दिपक सरलाई नै जान्छ होला होइन सागर? हो,
सागरजीलाई एउटा क्वेसन, जस्तो पछिल्लो समय 35 लाख पारिश्रमिक लिएको भनेर एउटा चर्चित भएको चर्चामा छ, यसबारेमा खुलाइदिनु न।
35 लाख पारिश्रमिक लिएको।
35 लाख।
ओके, तपाईँहरू खुसी हुनुहुन्न?
35 लाख।
एकदम खुसी।
अब उसले पैसा पनि तपाईँहरू किन खुसी हुनु?
तपाईँहरू खुसी हुनुहुन्छ? अब त्यहाँ त्यो बिचमा चाहिँ उहाँहरूसँगको मेरो एग्रिमेन्टहरू हजुरहरूलाई थाहा नहुन सक्छ।
कि बाँड्नु पर्यो उहाँहरूलाई पनि भाइ।
तपाईँहरूले झट्टै हेर्दा त्यो धेरै रकम देखिएको हुनसक्छ। त्यहाँभित्र पनि धेरै कुराहरू बाउन्डेड छ होइन। त्यो अब लाज शरणम रिलिज भइसकेपछि म त यो विषयमा कुरा गर्छु नै। र डल्लेले इन्ट्री मार्यो पनि अब वैशाखको फर्स्ट विकबाट फ्लोरमा जाँदैछ। सम्भवतः सायद तिहारको लक्ष्मी पूजाको दिन रिलिज हुँदैछ।
फरक छ कि के छ?
ओके, जाँदा जाँदै अब यो ए स्योर
अब जाँदा जाँदै म भनिहाल्छु, जाँदा जाँदै अब लिफ्ट चढ्ने तल झर्ने हो होइन।
हो, तर भने यो गेटअपमा।
अब जाँदा जाँदै म के भन्न चाहन्छु भने हाम्रो टिम जेपिटी क्रिएसन जिग्री पाडी टिमले बनाएको यो पहिलो सिनेमा हो र यो पहिलो सिनेमा हामीले हाम्रा अनुभवहरू, हाम्रा यो सिरियलमा गरेका धेरै खालका अनुभवहरू अनि धेरै फिल्मको हामी यो प्रायः जसो नेपाली सिनेमा हामी हेर्ने बानी छ हाम्रो, हामी हेर्छौँ। हेर्दाखेरि सबैतिरको अनुभव सँगालेर हामीले एउटा नयाँ सिनेमा बनाएका छौँ। हामी नितान्त सिनेमाका लागि नयाँ मान्छेहरू हो। हाम्रो सिनेमा, हामीले गरेको काम, हाम्रो कर्मलाई जसरी हाम्रो विगतमा बनाएका हाम्रा प्रोजेक्टहरूलाई हामीलाई साथ दिनुभएको थियो, त्यसै गरी लाज शरणम राम्रो नराम्रो गल्ती कमी कमजोरीमा हेरेर हामीलाई छुट्याइदिनु होला कि हामी अझ झन् अरू कर्म गर्नलाई अगाडि बढ्नलाई हामीलाई बाटो बनोस् भन्न चाहन्छु। यति भन्दै मेरा अलिअलि शब्दहरू यही टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार। जय लाज शरणम।
जय लाज शरणम।